देश र प्रवासमा समेत रहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले नेपालको संविधान निर्माण गरेको, त्यसलाई घोषणा गरेको अहिले 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा प्रवेश गरेको छ। यो ऐतिहासिक अवधिमा हामीले संविधानलाई कार्यान्वयन गर्ने कुराहरूमा एकपछि अर्को महत्त्वपूर्ण कदमहरू चाल्दै आएका छौँ। सबभन्दा पहिले त हामीले संविधान अन्तर्गत राष्ट्रव्यापी रूपमा निर्वाचन सम्पन्न गर्यौँ। त्यस पछाडि सङ्घीयतालाई हामीले कार्यान्वयन गर्यौँ। संविधान बमोजिम हामीले सयौँ नयाँ ऐन कानुनहरू निर्माण गर्यौँ। 16वटा त हामीले मौलिक हक अधिकारसँग सम्बन्धित मात्रै कानुनहरू निर्माण गरेका छौँ र यसरी हामी सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने काममा यो संविधान अन्तर्गत सम्पूर्ण देशवासीहरू एकताबद्ध भएर हामी अगाडि बढिरहेका छौँ। यस्तो महत्त्वपूर्ण घडीमा म सम्पूर्ण देश र प्रवासमा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।